गर्ने कि कृषिको गर्ने कि शिक्षा गर्ने कि स्वास्थ्य गर्ने कि अध्यक्षको मेरो आफ्नै गर्ने हो कि पालिकाको गर्ने हो, कसको गर्ने? गोल मोडलमा प्रश्न सोध्यो भने त्यसको अर्थ हुँदैन। त्यसैले म के भन्छु भने प्रश्न सोध्ने म उल्टो प्रतिप्रश्न गरिदिन्छु, किनभने जनता आफै पनि पत्रकार हो। मुख्य स्रोत चाहिँ तपाईँहरूको पत्रकारिता गर्ने मान्छेको पत्रकारको पत्रकार को भन्दा जनता आफै हो। किनकि उसले तपाईँलाई रिपोर्टिङ गरेन भने तपाईँले कसरी रिपोर्ट बनाउनुहुन्छ? विषय अस्ति पनि भने कि पत्रकारिता त अब त्यो सामान्य भइसक्यो, नर्मल भइसक्यो पत्रकारिता। खोज पत्रकारिता विषय पनि भन्नुभयो होला नि उहाँहरूले। लामो समय पत्रकारितामा बसिरहनु भएकाहरू छन्, पत्रकारिताकै विषयमा डिग्री गर्नेहरू पनि छन्। सम्भवतः नेपालको पहिलो हामीले एफएम स्थापना आरम्भ गरेको थियो 50-52तिर हो, मैले ठ्याक्कै बिर्सेँ। त्यतिखेरको पत्रकारहरू उहाँहरू हुनुहुन्छ, रमिता लामाहरू, ध्यानबहादुर मोक्तानहरू। त्यतिखेर पनि एउटा जनजाति पृष्ठभूमिबाट अहिलेको जस्तो संस्था बनेको थिएन होला, सम्भवतः पछि स्थापना भएको। अमृत योजनहरू, अहिले अमृत योजन अर्कै क्षेत्रमा हुनुहुन्छ। त्यो सन्दर्भमा हामीले यहाँ अघि धेरै नै कुरा गरेँ कि अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षले पनि भन्नुभयो, सहयोग चाहिँ हामीले पनि होस् भन्ने कुरा। पत्रकार महासङ्घ सबै पत्रकारहरूको साझा सङ्गठन स्वीकारेको हो, स्वीकारेर त्यसैभित्र रहने गरी जनजाति पत्रकार महासङ्घ छुट्टै हामी स्वायत्त पत्रकार महासङ्घभन्दा बाहिर भनेको छैनौँ। तर के हुन्छ भने आप अभिभावकको लागि सबै सन्तान बराबर हुनुपर्छ। महासङ्घले हामी सहयोग गर्दैनौँ भनेको छैनौँ, गर्छौँ। हामी महासङ्घलाई सहयोग गर्छौँ र महासङ्घसँग हामी सहकार्य गर्न तयार छौँ। तर महासङ्घले हामीलाई के के कुरामा सहयोग गर्नु पर्यो त्यसको प्रपोजलसहित आउनु पर्यो, प्रस्तावसहित आउनु पर्यो। महासङ्घ नेपालको प्रचलित कानुनमा दर्ता भएका पत्रकारहरूको पेसागत सङ्गठन हो। कानुनले त त्यसको अडिट गर्नुपर्ने होला, लेखा परीक्षण, कानुनले त त्यसको नवीकरण गर्नुपर्ने होला, या कानुनले त त्यसको आर्थिक अधिवेशन गर्नुपर्ने होला, गरिरहनु भएको छ। त्यो के के छ त्यो सहितको आउनुपर्छ प्रपोजल आउँदाखेरि। एउटा चिठी लेखेर तपाईँहरूले सहयोग गर्नुभयो भने त्यसमा अध्यक्षको नाताले मैले तोक लाउन सक्ने गरेको त्यति मात्रै प्राप्त हुन्छ। त्यसमा पनि अहिले मालिकाले के भनेका छन् हामीले भने तोक लाउँदाखेरि कम्तीमा के को लागि तोक लगाइदिनु भयो तपाईँले, त्यो पैसा लगेर उसले कुन प्रयोजनको लागि खर्च गर्यो, पत्रकारकै हितमा खर्च गर्यो कि या अध्यक्षको हितमा खर्च गर्यो, त्यो सोध्छन्, त्यो हेर्छन्, हेर्नुपर्छ। त्यसले गर्दाखेरि मैले होला 10,000 20,000 तोक लगाइदिउँ भन्ने, तर त्यो वास्तवमा तपाईँको ठाउँमा आयो कि आएन भन्ने कुरो जस्टिफाई हुनुपर्छ, लिगल्ली जस्टिफाई हुनुपर्छ। यदि त्यसो भयो भने सहकार्यको अर्थ हुन्छ, होइन भने सहकार्य परिणाम गलत आउँछ भने सहकार्य किन गर्नु? मैले कुनै संस्थाले आरोप लाउनु पर्यो होइन, त्यो जसलाई पनि त्यही हो, अरूलाई पनि त्यही हो। यही पनि अहिले यो फर्निचरको कार्यमा पनि त्यही हो। एग्रिमेन्ट हुन्छ, प्रस्ताव नवीकरणसहितको प्रस्ताव आएको छ, एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट पछि त्यसपछि उहाँहरूले यो कार्य सम्पन्न भएको यसको रिपोर्ट दिनुपर्छ हामीलाई, अनि मात्रै हामीले भुक्तानी दिन सक्छौँ। राज्यको पैसा, जनताको घाँस काटेर छुट्याएको पैसा किन हामीले छुट्यायौँ तपाईँहरूसँग, किन हामी सहकार्य गर्दैछौँ भन्दाखेरि मेलुङ गाउँपालिकाले गरेका राम्रा कामहरू तपाईँहरूले प्रचार गर्नुहुन्छ, समाचार बनाउनुहुन्छ र मेलुङ गाउँपालिकाले काम गर्दै जाँदाखेरि त्यहाँ त्रुटि भएको छ, त्यहाँ सच्याउनु पर्ने छ भने त्यस पनि तपाईँहरूले खबरदारी गर्नुहुन्छ। मलाई आलोचनाबाट म डराउँदिनँ, तर आलोचना वास्तविकतामा आधारित हुनुपर्छ। मैले अस्ति भने बिना आधार आलोचना गर्छ भने त्यसको मैले प्रतिवाद मात्र होइन, प्रतिकार पनि गर्छु। यो चाहिँ मेरो क्लियर कुरा हो। यसको लागि भोलि कानुनको भागीदारी हुनुपर्छ भने त्यो पनि ओके। गलतै गलतै भन्ने हो, चुनौतीले सामना गर्नुपर्छ। यदि कुनै पनि मान्छेले चुनौतीको सामना गर्दैनन् भने उसको आफ्नो र समाजको प्रगति हुँदैन। त्यसैले पत्रकार महासङ्घ मात्र होइन, अरू पनि सामाजिक सङ्घ संस्थाहरू छन्, तर पत्रकार महासङ्घ विशुद्ध नेपालको आम पत्रकारहरूको पेसागत सङ्गठन हो।
कुनै बेला मन्जुरत्न शाक्यको नेपाल पत्रकार सङ्घ भन्ने थियो, अहिले पनि छ त्यो सम्भव। त्यसलाई विस्थापित गरेर जन्मिएको संस्था हो पत्रकार महासङ्घ, जसले लोकतन्त्रको लागि आम पत्रकारहरूलाई सङ्घर्षमा उतारेको छ, बलिदानीपूर्ण सङ्घर्ष गरेको छ पत्रकारहरूले। त्यो बलिदानीलाई, पत्रकारहरूको बलिदानलाई उच्च राख्ने हो भने पत्रकार महासङ्घ जहिले पनि पत्रकारहरूको हितमा प्रस्तुत हुनुपर्छ। भइरहेछ, मैले फेरि यसको अर्थ अहिलेसम्म भएको छैन भन्ने होइन, तर कहिलेकाहीँ पात्र गलत भयो भने संस्थाहरू बिग्रिन्छन् भन्ने पनि छ। यो आम संस्थाहरूलाई, आम निकायहरूको लागि हुन्छ। अहिले म मेलुङको नेतृत्व गरिरहेको छु, म गलत छु भने मेलुङ गाउँपालिका डुब्छ, त्यो पचासौँ वर्ष पछाडि पर्छ। त्यसैले हामीले अहिले यो जुन तालिम गरिरहेको छ, अहिले 4 दिने तालिम एकदम रहर लागिरहेछ भने मैले हेरिरहेको छु, देखिरहेको छु, एकदम एकदम भरभराउँदो यङ जेनेरेसन छ यहाँ। अलिकति मैले पाएको भनेको मुनालाई देखाएको छ, अलिकति एजेड, अरू सबै
अरू चाहिँ मुना जस्तो।
मुना मुना जस्तो छन्, पालुवाबाट मुना हुँदै होला सम्भव। त्यसैले त्यो सन्दर्भमा नेपालमा गर्नेलाई धेरै अवसर छ, नगर्नेले केही पनि छैन। विदेशतिर जाने साथीभाइ के भन्छ, केही छैन यार, के गर्नु भन्छ। अस्ति एकजना शिक्षकसँग सँगै आएँ म गाउँबाट मेरै गाडीमा। मैले त सबैले धेरै विदेश जानु भनेको थिएँ, किन भनेको यहाँ केही देखिँदैन। मैले हेर्दैछु एकजना मान्छेले लोकसेवामा अधिकृतमा नाम निकाल्यो भने उसको बेसिक तलब अहिले 43,000 हुन्छ, 43,000। ऊ कुनै पालिकाको प्रमुख प्रशासकीय अधिकृत गयो भने ऐनले यातायातको व्यवस्था पनि गरिरहेको छ, चार पाँच आवासको व्यवस्था पनि हुन्छ, करिब करिब 50-60 हजार महिनाको हुन्छ। अनि त्यति भए पुग्दैन, त्यसलाई व्यवस्थापन गऱ्यो भने। अब खोज्न थाल्यो त्यही अनुसारको विलासिततिर उठ्नु भयो भने त पुग्दैन। अब हामी पनि, म पनि अब 33,000 राज्यले दिन्छ, त्यसले बाँचिरहेको त, टिकिरहेको छ त। कानुन सङ्गत रूपले पाउने अलिअलि टिआइडिए हुन्छ, त्यसलाई छोड्दिनँ म, लिँदैन भन्नु हुँदैन, आदर्श गर्नु हुँदैन। मैले त्यसो भन्न थाल्यो भने मेरो स्रोत के त बाँध्नु स्रोत। कहिलेकाहीँ हाम्रो जनप्रतिनिधिहरू आदर्श कुरो गर्छ होला, त कतिपयको व्यवसाय छ, कतिपयको ठेक्कापट्टा छ, कतिपय चाहिँ मासिक रूपमा चाहिँ लाखौँ रुपियाँ कमाउँछ भने त्यो नलिँदा नै हुन्छ, किनकि राज्यको पैसा राज्यमा जम्मा हुन्छ। तर राज्यले के हो भने मलाई जिम्मेवारी दिएपछि तैँले त्यो 4-5 वर्ष चाहिँ तँ तेरो सेवा टोटल्ली तँ जनताको सेवामा समर्पित भएको हुनाले तँलाई बाँध्नको लागि, खानाको लागि भनेर दिएको छु। त्यसैले हामीले हेर्नुपर्छ। आज देखिरहेछौँ हामी, अघि राजेन्द्रजीले उठाउनुभयो मिडिया हाउसहरू चाहिँ कर्पोरेट हाउस भनेर जान्छ, व्यापारिक घराना जस्तो भइरहेछ ठुल्ठुलो। तर त्यहाँ काम गर्ने पत्रकारिता गर्ने पत्रकारहरूको अवस्था के छ त? हामी देखेका छौँ नि हाम्रै दोलखामा, किन क्लियर कुरो खुलेर भनिदिए भइहाल्यो नि। हाम्रो यहाँको कतिपय मिडिया गृहहरूले पार्ट टाइम चाहिँ नियुक्ति दिएर आएछ। पूर्ण नियुक्ति दिनु पऱ्यो भने न्यूनतम पारिश्रमिक के के भन्ने छ त्यो दिनैपर्छ, 13,000 14,000 पुर्याउनु पर्छ, 14,500। अनि पार्ट टाइम दिएपछि पार्ट टाइमको त जतिखेर जति दिनु भयो, पार्ट टाइम भने 1 घन्टा कति तोकिदिने मात्रै, 1 घन्टाको 200 300 500 कति तोक्ने।
समाचार अनुसार।
उसले कति गर्छ, किन ऊ फुल टाइम काम गर्छ फेरि। मैले देखिरहेको छु सानसानो हाम्रो चाहिँ बिचरा विद्यार्थी भाइ बहिनीहरू अथवा पत्रकारहरू बिहानदेखि बेलुकासम्म तिनीहरूले नै धानिरहेको छ।
अहिले धानेको उहाँहरूले
त्यो सञ्चालकहरू त छैन, ए शान्तपट्टितिर बसेर हामीसँग गफ हान्ने हो, बस्ने हो, म चाहिँ रेडियोको चाहिँ के हो के हो भन्छ। काम गर्ने भागै मध्येको नि किस्माहरू, तारदेवीहरू अनि अनिता होला, यी को को छन् यहाँ मैले देखेँ नाम सबैको मलाई ठ्याक्कै भयो देखिरहेको छु। अब व्यावसायिक पत्रकारितामा देखिरहेको छु मैले, जहिले हुन्छु केरा स्वभाव शैली कस्तो छन् थाहा छैन, तर व्यवहार पत्रकारितामा त अब्बल मान्छे हो नि, भन्नुपर्छ हामीले क्लियर रूपमा, होइन?
दुई दिन क्लास सक्यो।
अनि त्यसैले पत्रकारको नेतृत्व पनि, पत्रकार महासङ्घको नेतृत्व अथवा संस्थाको नेतृत्व पनि विशुद्ध पत्रकार लिनुपर्छ। सबैतिर मै हो भनेर हिँड्ने होइन नि। राज्यको सेवा सुविधा लिने, जागिर खाने, उहाँ के के गर्ने के के गर्ने, अनि चाहिँ बिचरा जो पत्रकारिता गरिरहेको त्यसले समस्या पर्दैन। मैले अस्ति पनि भनेँ, दोलखामा कति पत्रकार छन् भनेर सोधेँ मैले दिलबहादुरलाई, यो के क्रियाशील पत्रकार बढीमा 20 जना होला भन्छ कि, 20 जना पत्रकार डिभाइड गरिदिनु न, मलाई 3 जना दिनु, मेरोलाई 3 जना पत्रकार म पालिदिइहाल्छु, कुनै समस्या छ? 9वटा पालिकालाई दुई दुईजना पठाइदिनुहोस्, बाँकी रहेको 3 जना चाहिँ हामीले मिलाएर हालिदिनुहोस्। मान्छेले बाँच्नको लागि काम गर्छ, काम गर्नको लागि बाँचेको होइन भनिन्छ नि, खानाको लागि बाँचेको कि बाँच्नको लागि खाएको भन्ने कुरो हुन्छ। बाँच्नको लागि नै खाने हो, जसले जे जे भने पनि खानाको लागि बाँचेको हो। त्यसैले मान्छे बाँच्नको लागि उसलाई न्यूनतम आधारभूत आवश्यकताहरू पुरा हुनुपर्छ। नेपाल अहिले नै हामी पुरा चाहिँ विकसित देश भइसकेको छैन, त्यहाँ चाहिँ सबै कुरो प्राप्त हुनलाई हामी विकासोन्मुख हुँदैछौँ बल्ल। अहिले त अल्प विकासबाट हामी पुग्दैछौँ, कति कति कतिसम्म 26सम्म कतिसम्म हो कि 24सम्म हुने भनेर हामीले उल्लेख छ। त्यसो हुँदाखेरि नेपालीहरूको नेपालको टोटल गार्हस्थ्य उत्पादन कति हो, कुल बजेट कति हो, अहिलेको बनेको 16 खरब बजेटमा हामी करिब करिब 8 खरबभन्दा बढी त विदेशी ऋणमा भर पर्छौँ हामी। त्यो सन्दर्भमा हाम्रा जनताहरूले पनि टोटल्ली म युरोप अमेरिकाको स्ट्यान्डर्ड लेभलको लाइफ जिउँछु भन्नु मिल्दैन थियो। समाज रूपान्तरण गर्ने जिम्मा हाम्रो पनि हो, राजनीतिक कर्मीहरूको, राजनीतिक पार्टीको यो समाज रूपान्तरण गर्ने, राजनीतिक रूपमा राजनीतिक रूपान्तरण भइसक्यो हाम्रो। अब हामीले राजनीतिक लडाइँहरू लडिराख्नु पर्ने आवश्यकता छैन। हाम्रो दुईवटा चुनौतीलाई हामीले सामना गर्नुपर्छ, एउटा के अरे आर्थिक चुनौती, एउटा सामाजिक चुनौती। आर्थिक रूपान्तरण सँगसँगै सामाजिक रूपान्तरण भएन भने त्यो अर्थ आर्थिक रूपान्तरणको अर्थ हुँदैन। मान्छे सुखी हुन सक्ला तर खुसी हुँदैन। मान्छे सुखी नभए पनि खुसी हुन सक्छ। त्यसैले सुखी र खुसी दुइटै बनाउनको लागि समग्र विकास सूचाङ्कमा हामी माथि जानुपर्छ। एउटा मात्रै इन्डिकेटर हेर्न थाल्यो भने त्यसको अर्थ हुँदैन। समग्रमा राजनीति गर्ने मान्छे राज्यको दायित्व हुन्छ। त्यसभित्र चौथो अङ्गभित्र पत्रकारिता छ। राज्यको चौथो अङ्ग पत्रकारिता। चौथो अङ्ग जहिले पनि के गर्छन् भने राज्यले खबरदारी गर्छ। त्यो तिनटै अघिल्लो तिनटै अङ्गले खबरदारी गर्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैले खबरदारी गर्छ। तर त्यो तिनटैले बनाएको विधिभित्र बसेर खबरदारी गर्नुपर्छ। ऊ स्वच्छन्द होइन, स्वतन्त्र हुन्छन् मान्छे तर स्वच्छन्द हुन सक्दैन।
मेजु कहाँ आउँछ?
अहिले अलिअलि समाजमा स्वच्छन्दता बढ्दैछ, स्वच्छन्दता सँगसँगै उदण्डता पनि बढ्दैछ। त्यसलाई कन्ट्रोल गर्दा अथवा त्यसलाई रूपान्तरण गर्दा पनि पत्रकारको भूमिका हुन्छ। तपाईँको एउटा पोजिटिभ न्युजले, एउटा सकारात्मक समाचारले सिङ्गो समुदाय रूपान्तरण हुन्छ। हामीले हेऱ्यौँ न अस्ति, हिजो अस्ति एउटा गाईकाण्ड भयो, राततिर एकजनाले गाईको सापो उचालेर के देखायो भन्ने कुरो हो। अब मैले यो अनौपचारिक रूपमा भन्नुपर्दा नेपालको केही केही समुदायले गाई चाहिँ खाइरहेको छ उहिलेदेखि, मरेको गाई खान्छन् होला, लडेको गाई खान्छन् होला, त्यसलाई विधिवत रूपमा काहीँ न काहीँ विसर्जन गर्दै आएको होला। तर हामीले हेऱ्यौँ त्यतिखेर समाजले के गर्यो त्यो एउटा पाटो हो, तर पत्रकारहरू विभाजित भएको देख्यो मैले। पत्रकारले यस्तो सेन्सिटिभ कुरामा विभाजित हुँदैन, पत्रकारले त्यो घटनालाई प्रोत्साहन हुने खालको न्युज बनाउनु हुँदैन त्यतिखेर, त्यसलाई मिनिमाइज हुने गरी त्यसलाई कसरी चाहिँ हामीले समाधान गर्ने भन्नेतिर समाचार आउनुपर्छ। हामीले हेऱ्यौँ, त्यहीँनिर देख्यो त्यतिखेर जनजाति पृष्ठभूमिको पत्रकारहरूले आफ्नै तरिकाले न्युज लेखे, जनजाति इतरका पत्रकारहरूले आफ्नै तरिकाले न्युज लेखे। म त हेरिरहेको छु, हामीले हेर्छौँ, सामाजिक सञ्जालमा पनि हेऱ्यौँ हामीले, धेरै उसमा छापा माध्यम पनि हेऱ्यौँ, विद्युतीय माध्यम पनि हेऱ्यौँ। हो, यस्ता यस्ता घटना यहीँनिर हो पत्रकारको महत्त्वपूर्ण भूमिका रोल भनेको हो। कानुनले वर्जित गरेको छ भने कानुनले वर्जित गरेको कुरोले प्रदर्शन गर्नु हुँदैन। यदि कानुनबाट त्यसलाई वर्जित नगराउने हो भने त्यसको लबिङ गर्नु पर्छ, त्यसलाई कानुनबाट त्यसलाई चाहिँ दण्डनीय नबनाउनका लागि त्यसलाई कानुन संशोधनको लागि अगाडि बढ्नु पर्यो। र हामीले बुझ्नुपर्छ नेपाल चाहिँ मिक्स कल्चर भएको देश हो। यहाँ 123 भन्दा बढी जात छन्, अहिले त तिनवटा तपाईँ 126 कति भएको छ। त्यसभित्र परिभाषित जनसङ्ख्या जनजाति मात्रै 59 छ। पछिल्लो घटना हेर्ने हो भने त 81 कतिवटा जनजातिहरूको
जाति।
थर पहिचान भएको छ। त्यो सन्दर्भमा एउटाको संस्कारले अर्को संस्कारलाई कहिलेकाहीँ समस्या पार्न सक्छ।